आइतबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद भूमिप्रसाद त्रिपाठीले सरकारले गरेका प्रतिबद्धता र सम्झौताहरूको व्यवस्था गर्दै जबरजस्ती बलपूर्वक फोहोर विसर्जन गर्न खोजिएको बताउनुभयो।
सिसडोल भरिएर अस्तव्यस्त भइसकेपछि बञ्चरे सञ्चालनमा आउनु अनिवार्य थियो। तर सरकारको तर्फबाट सञ्चालनमा आउनु पूर्व नै आफूले कबुल गरेका प्रतिबद्धता र सम्झौताहरूको व्यवस्था गर्दै जबरजस्ती बलपूर्वक फोहोर विसर्जन गर्न खोज्नुले स्थानीय बासिन्दाहरू आक्रोशित हुनु स्वाभाविक हो। प्रभावित क्षेत्रको जग्गा अधिग्रहण, सडक निर्माण तथा सुधार, लिचड व्यवस्थापन, दुर्गन्ध र धुलोरहित वातावरणको लागि फोहोर गाडीहरू सफाई गरेर फिर्ता गर्ने लगायत स्थानीय बासिन्दाहरूको जीवनसँग प्रत्यक्ष जोडिएका विषयहरूलाई तत्काल सम्बोधन गरेर मात्रै फोहोर विसर्जन गर्न जोरदार माग गर्दछु।
प्रतिनिधि सभा सदस्य मायादेवी नेउपानेले सरकारले मङ्सिर 4 गते हुने निर्वाचनपछि कमण्डलु लिएर बनारस जानुपर्ने बताउनुभयो। निर्वाचनपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुने उहाँले बताउनुभयो।
आयो लाउरे बुटपेटी कसेर, गयो लाउरे खरानी धसेर। साँच्चै यो सरकार अब खरानी धसेर 4 गते मङ्सिर 4 गते हुने निर्वाचनमा कमण्डलु लिएर बनारसतिर जाओस्, दिल्लीतिर जाओस्, यही शुभकामना दिन चाहन्छु। नेकपा एमालेको केपी शर्मा ओली फेरि पुनः प्रधानमन्त्री हुनुहुनेछ र सुखी नेपाली समृद्ध नेपालको सपना साकार हुनेछ।
प्रतिनिधि सभा सदस्य मीना सुब्बाले अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटेको भए पनि सरकारले नघटाएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। इन्धनको मूल्य घटाउन नेपाल आयल निगमलाई ध्यानाकर्षण समेत गराउनुभयो।
अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य प्रति ब्यारेल $25ले घटेको छ। इन्डियन आयल कर्पोरेसन मूल्य घटाएर नेपाल आयल निगमलाई दुई पटक बिल पठाएको छ, तर निगमले भने नेपालमा मूल्य घटाउने सोच पनि राखेको छैन। सभामुख महोदय, अन्तर्राष्ट्रिय बजारमा प्रति ब्यारेल इन्धनको मूल्य घटाएर 94.9.2 डलरमा झरेको छ।
प्रतिनिधि सभा सदस्य योगेश भट्टराईले काठमाडौँमा 71 दिनदेखि फोहोर उठ्न नसकेको भन्दै सरकारको आलोचना गर्नुभयो। उहाँले काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहलाई फोहोर उठाउने सन्दर्भमा सरकारको भर नपर्न सुझाव दिनुभयो।
यसअघि काठमाडौँको फोहोर 14 दिनसम्म नउठेको इतिहास छ। आज 71 दिन भयो, प्रधानमन्त्रीले कुनै पहल गर्नुभएको छैन, सम्बन्धित मन्त्रीहरू बेखबर छन्। त्यस्तै झाडा पखाला, हैजा लगायत काठमाडौँको फोहोरले काठमाडौँलाई डुङडुङती गनाउने अवस्थामा पुगेको छ। यो सरकारले कुनै पहल कदमी गर्न सक्दैन, यो सरकारको हुती पनि छैन। त्यसैले म सरकारको ध्यान आकर्षण गर्दिनँ। आज म काठमाडौँका मेयर बालेन शाहलाई भन्न चाहन्छु, आउनुहोस्, ठोस प्रस्तावसहित नेकपा एमालेसँग त्यो भिजन छ, त्यो दृष्टिकोण छ। नेकपा एमाले पूर्ण क्षमताका साथ तपाईँलाई सहयोग गर्न तयार छ। यदि तपाईँ सरकारको भर पर्नुभयो भने तपाईँ असफल हुने निश्चित छ, काठमाडौँको बर्बादी हुनेछ। सांस्कृतिक सहर काठमाडौँलाई सबै मिलेर रक्षा गरौँ। धन्यवाद।
प्रतिनिधि सभा सदस्य राजेन्द्र कुमार केसीले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घट्दा पनि आयल निगम चुप लागेर बसेको बताउनुभयो।
अहिले भनिन्छ 22 अरब चाहिँ आयल निगममा घाटा छ अरे। यदि 22 अरब घाटा छ भने पनि त्यो पनि पारदर्शी हुनु पर्यो र मूल्यका सम्बन्धमा जति घट्यो 15 दिनको अटो सिस्टममा गएको छ त्यसको चाहिँ आम जनतालाई सूचित हुनु पर्यो, अटो सिस्टम अगाडि बढाउनु पर्यो कि त अब अटो सिस्टममा छैन भनेर घोषणा गर्नु पर्यो। मूल्य बढ्दा उपभोक्तालाई मार पर्ने, मूल्य घट्दाखेरि आयल निगम चुप लाग्ने, यो सर्वथा ठिक कुरा होइन। त्यसकारण तत्काल अटो सिस्टममा चाहिँ आयल निगमबाट आएको प्राइसिङ सिस्टमको घोषणा गर्नको लागि म नेपाल आयल निगम र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
प्रतिनिधि सभा सदस्य रामवीर मानन्धरले काठमाडौँको फोहोर इच्छा शक्ति भएको मान्छेले मात्र उठाउन सक्ने भन्दै आफ्नो नेतृत्वमा शक्तिशाली संसदीय समिति गठन गर्न माग गर्नुभयो।
आजभन्दा 60 दिन अगाडिको चाहिँ एउटा प्रस्ताव पेश गरेको थिएँ, फेरि पनि म यो प्रस्ताव पेश गर्न चाहन्छु। यदि इच्छा शक्ति भएको मान्छे भयो भने मात्रै यो फोहोर मैला उठ्छ। काठमाडौँको अस्तव्यस्त ध्वस्त काठमाडौँ जस्तै अहिले संसदको पनि कोरम पुग्छै पुग्दैन भन्ने स्थिति छ। संसद भवनको वरिपरि हेऱ्यो भने यहाँ चाहिँ चुहेर बस्नु नहुने चाहिँ अवस्था छ। यसलाई ध्यान पुर्याउनुको लागि एउटा फेरि पनि म माग राख्न चाहन्छु सभामुख मार्फत चाहिँ म तत्काल चाहिँ यस्तै एउटा शक्तिशाली एउटा चाहिँ समिति गठन गरियोस्। अब मैले आफूले माग गर्दाखेरि यहाँ मैले माग गरे जस्तो भयो जस्तो लाग्यो, त्यसकारण जसको भए पनि यहाँ इच्छा शक्ति भएको मान्छेको राख्नुहोस्, होइन भने काठमाडौँ अस्तव्यस्त ध्वस्तबाट बचाउन फेरि पनि म माग राख्न चाहन्छु, एउटा शक्तिशाली समिति गठन गरियोस्।
प्रतिनिधि सभा सदस्य रेणुका गुरुङले निहारिका राजपुतले राष्ट्रपति भवन अगाडि आत्मदाह गर्ने अवस्था किन आयो भनी सरकारलाई प्रश्न गर्नुभयो।
आज निहारिका राजपुत जस्ता नेपाली छोरीले सामान्य राष्ट्रपतिज्यूको भवन अगाडि आत्मदाह गर्ने अवस्था किन आयो? सरकारले निजलाई समयमै न्याय दिन नसक्नुको कारण के हो?
के सरकारको प्रशासनिक तथा न्यायिक संयन्त्र असफल भएकै हो? म सरकारलाई सोध्न चाहन्छु। अर्को, विगत वर्षौंदेखि मधेसका हजारौं जनताहरू सुदखोर मिटर ब्याजी साहुको कारण घरबारविहीन बनेका छन्। केहीले आत्महत्याको बाटो रोजेका छन् भने अधिकांशले बसोबास त्याग्न बाध्य भएका छन्। के यो प्रसङ्ग विगतमा सरकारलाई थाहा नभएको हो र? आज किन माइती घर मण्डेलामा पीडितहरूको आन्दोलन पश्चात मात्र सरकार कार्यदल गठन गर्न बाध्य भयो?
उहाँले मधेसका मिटर ब्याज साहु पीडित नागरिकलाई न्यायको अनुभूति दिने दायित्व राज्यको भएको बताउनुभयो। उहाँले कार्यदलको नाममा पीडितलाई अल्मलाउने र पीडकलाई उन्मुक्ति दिने कार्य नगर्न सरकारको ध्यानाकर्षण गर्नुभयो। राज्य खबरका लागि संसदीय ब्युरोको रिपोर्ट।